कसरी बुझ्ने हो मैले? सड्का हान्छ भन्नु कसरी बुझ्ने हो मैले?
हो, सही, उहाँले चाहिँ एकदम सही भन्नुभएको हो है।
हो, त्यो भएर तपाईँहरूको कुरा मेरो आमाले गरे जस्तै हुन्छ।
यो यसो यसो कुरा प्रकाश सर, कुरा के पर्यो भने नि आमा, ल ल सुन्नु न, आमाले पढ्नु भएको छ त?
म बुझ्दिनँ त्यो कुरा, मलाई अङ्ग्रेजीमा बुझाउनु पर्छ। मेरो आमाले गरेको कुरा जस्तै गर्नुहुन्छ।
ए प्रकाश सर, आमाले पढ्नु भएको छ त?
हजुर। हल्का फुल्का, हल्का फुल्का, हल्का।
नामसम्म लेख्नुहुन्छ, नामसम्म लेख्नुहुन्छ।
पाठशाला, पाठशाला, पाठशाला।
अँ, अब उहाँले त लोकसेवा त पास गर्नुभएको छैन, उहाँले त जे जे जान्नुभयो त्यही भन्नुभयो। अब सड्केकोलाई सड्का, अब होइन चस्का बस्यो, अब त्यो उहाँले सिकेकै भाषा त्यो हो त, तपाईँले किन सिकाउनु भएन भन्ने कुरा इम्पोर्टेन्ट भयो।
होइन, मैले तपाईँलाई इक्जाम्पल भनेको, एउटा इक्जाम्पल भनेको कि होइन, मलाई इक्जाम्पल एउटा मैले के भने तपाईँले बेलुकी मलाई 8 बजेपछि कुनै चिज बुझाउनु छ भने अङ्ग्रेजीमा बुझाउनु पर्छ है।
आमाको कुरा चाहिँ अब छोराले नबुझेपछि कसले बुझ्छ? It's about shrink in body wherever it's called shrink.
Will दाई, will दाई,
हजुर हजुर,
विल दाई, तल एउटा हेरौँ त, उर्दूमा डिपी राखेर आउनु भयो, उहाँ को हुनुहुन्छ? यसो नमस्कार भन्नुहोस् त उहाँलाई।
कसको मेरो डिपी राखेर आउनु भएको छ? हो हो, ल म यही हो है, हो मै पनि मै यहीँ राखिदिन्छु नि, के भयो र, यहीँ राखिदिन्छु नि, के फरक पर्छ र? पब्लिक त जाँदैछ, खोइ अब खुलेन मेरो यहाँ छ, हिजो पनि एउटा डिपी आएको छ। ल
अब विल दाई पनि पब्लिक हुनुभयो, विल दाई पनि
कहाँ गयो त्यो डिपी चाहिँ? हिजो आएको थियो। ल मेरो डिपी नै भाइरल भएको छ त, अब गरौँ के त? ल मैले नै अपलोड गरिदिएँ। ल म यही हो है, यो बोल्दै गरेको मान्छे यही हो है। डिपी रिफ्रेस गर्नुहोस् प्रकाश सर।
पुरा निद्रामा बोल्दा बोल्दै निद्रा भएको दाई।
ए प्रकाश सर, यो बोलिरहेको बेला आएको
म
बुढा
पिक्चर होला कि?
सुनिराखेको छु, भन्नुहोस् न,
निन्द्रा आयो, बुढा निन्द्रा आयो।
प्रकाश सरले आमालाई अङ्ग्रेजी सिकाउँदै हुनुहुन्छ।
भन्नुहोस्, अङ्ग्रेजीमा भन्नुहोस्, अङ्ग्रेजीमा भन्नुहोस्, म सुन्छु। अरू चिज चाहिँ म यसो अरू काम पनि यता उता गर्दैछु।
एकचोटि रिफ्रेस गरेर मेरो डिपी हेर्नुहोस्, तपाईँसँग अहिले बोल्दै गरेको विल डाम्नो यही हो।
कानले चाहिँ अङ्ग्रेजीमा सुन्ने अनि मुखले चाहिँ नेपालीमा बोल्ने हो Prakash sir.
मेरो डिपीमा म फेके होइन है।
No, I can speak in Riyasaji, I can speak in a nice
सबै
A Prakash sir,
words in English also.
Hello mister Prakash sir, have you seen my DP?
हजुर हजुर। Yes, I have seen, I have seen. You look young, energetic, and with a killing instinct.
Yeah थाहा छैन त्यो, म अरू कुरा केही जान्दिनँ होइन। यो डिपी हिजो कुनै साथीहरूले हालिदिनु भएको रहेछ, म हिजोको फोटो हो मेरो।
He has very killer look.
ल यो
यो त विल डाम्नाको हिजोको फोटो होइन।
कसले हाल्ने? हजुरको फेभरेट फलोवरले हो जोएसको काम।
नो प्रब्लम, केही पनि फरक परेन। जोसँग मेरो पहिला पहिला पनि पिक्चरहरू छ लाइभ च्याटमा।
Will sir नमस्कार।
हजुर नमस्कार।
नमस्कार।
विल सरले चिन्नु भएन है, निशा
गौतम सरलाई पनि गरेँ है।
म्याम हजुरलाई चिन्नु भएन है, नमस्कार
हाम्रो गौतमजीलाई
नमस्कार नमस्कार।
मात्र भन्नुभयो।
नमस्कार गर्नु न निशाजी। गौतमजी हाम्रो ऊ भइसक्नुभयो, हाम्रो सबैको हाम्रो प्रतिनिधि।
पदाधिकारी, पदाधिकारी।
गौतमजीलाई नमस्कार गर्नु पर्यो नि त निशाजी। कुरो के हो?
प्रकाश सर नमस्कार। हजुर त मेरो छिमेकी, के गर्नु, वास्तै गर्नुहुन्न प्रकाश सर।
अबै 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 छिमेकी, मेरो प्रत्येक चाल थाहा रहेछ। त्यसो भए मैले त तपाईँलाई केही ढाँट्नै पाइनँ।
त्यो हो नि सर त मेरो छिमेकी हो नि, के गर्नु। सरलाई पहिले पनि भनेको थिएँ मैले।
गर्नुहोस् न, जे जे गर्नु मन लाग्छ त्यही गर्नुहोस्।
होइन, प्रकाश सरलाई मैले पहिले पनि भनेको थिएँ त।
जे जे गर्नु मन लाग्छ त्यही गर्नुहोस्।
सरलाई गाली गर्न मन लागेको छ।
थुनाउनुहोस् मलाई, थुनाउनुहोस् मलाई, थुनाउनुहोस्, घरमा ढोका पुर्याउनुहोस्, जे जे गर्नु मन लाग्छ निशाजी, जे जे गर्न मन लाग्छ त्यही गराउनुहोस्।
ए प्रकाश सर भन्न पनि जान्नुहुन्न। शनिबार मिठो खानेकुरा बनाएर खाना बनाउनुहोस्, मलाई पाहुना बनाउनुहोस् भन्नु होइन। बुढा मान्छे प्रकाश दाई पनि के हो?
अनि निशाजी, कुरो चाहिँ कहाँ हामी पुगेका थियौँ? निशाजी कस्तो भयो त?
आज कुरै
अब यी सर्किटै डाइरेक्ट।
एउटा दुइटामा पछुतो लाग्यो, एउटा दुइटामा खुसी लाग्यो, यस्तै रहेछ सर यो।
पछुतो हेर्नु तपाईँले पछुतो न गर्न नपरोस् भनेर।
दैव नलाओस्, दैव नलाओस् दिदी, अरू जेसुकै लाओस्, टेन्सन छैन जिन्दगीमा, दैव नलाओस्।
त्यति है गरिब गरिब सर एकदम सही भन्नुभयो हजुरले।
पछि त लाएर केही हुन्न।
ऋण लागोस् रे दिन नलागोस् रे सर, हाम्रो पूर्वतिर त्यसो भन्छन्।
अब ऋण त बोकेकै छ, ऋण बोकेकै छ। अब दिन दिन अहिलेसम्म ठिकै छन् भन्न पर्यो, यतिखेर आउँदासम्म ऋण ठिकै आइएछ।
होइन, हाम्रो पूर्व भनेको कहाँ हो?
हाम्रो पूर्व होइन सर, हामी त एकदम पूर्वका मान्छे नि, यहाँ कसले बोलेर यत्रो सर्किट लागेको छ, त्यतैका छेउछाउका हो।
कोटेश्वरभन्दा पूर्व हो? ए ए ए ए ए ए ए।
निशाजी, पूर्वकै कुरा गर्ने भने त टिस्टा नदी छैन, त्यसको छेउतिर त्यो सानो एउटा ऊ छ नि, त्यो झुपडी, त्यहाँनिर मेरो त्यहाँनिर पनि छ क्या टिस्टा नदी। किन भन्दा म त्यहाँको रक्षक हो। त्योभन्दा यता मैले चाहिँ टिस्टा नदी हाम्रा परापुर्खाले हामीलाई जितेको टिस्टा नदीसँग पुर्याएको थिएँ।
प्रकाश सर,
हेर्नुहोस्, पारी त जान सकिनँ, वारी चाहिँ मेरो पनि सके।
टिस्टा त उहिल्यै छोडिहाल्यो नि सर, अहिले त।
प्रकाश सर, प्रकाश सर, प्रकाश सर, हजुर के हजुर आमासँगै नजिकै बसेर यिनी गफ दिने गर्नुहोस् त। उस्तै परे आमाले लौरो नि तौरा ड्याममा बजाउन सक्नुहुन्छ, जात्रै गरिदिनु भयो यार।
आमा बुढी भइसक्नुहुन्छ। अब कुरो चाहिँ त्यो चाहिँ अब टिस्टाको, पहिला टिस्टाको कुरो सकौँ न, पूर्वको कुरो सकौँ।
ल ल ल, सकम सकम।
कोशी पारीको डाइरेक्ट कोशी पारी हान्ने हो कि अब डाइरेक्ट कोशी पारी। अब टिस्टा त हेर्नु, म नि टिस्टैमा अब बाल्यकाल टिस्टा नदीमै त्यो बालुवासँग त्यो गिटी त्यो खेलेर बित्यो। मलाई टिस्टा नदीको छाल भन्दा पनि मलाई त्यो टिस्टा नदीको किनारको बालुवा बनेर बस्न मन लागेको थियो।
त्यो परेन प्रकाश सर, पहिला तपाईँ बताउनुहोस् के यो बजार 400 पोइन्ट बढ्दा नि तपाईँको जिबिएल 10 रुपियाँ नि बढ्न सकेन, वाइ यो बताउनुहोस् पहिला।
हेर्नु निशाजी। ल अनि am I responsible for it Raju?
यो त this is your company, why your company 400 point बजार बढ्यो 10 रुपियाँ नि बढेन तपाईँको, किन होला भन्नु
Am I responsible? म मेरो चुडे म अब त मेरो कम्पनी पनि होइन, म न त्यहाँको प्रमोटर, न म त्यहाँको अडिटर, न म त्यहाँको चार्टर एकाउन्टेन्ट, न केही न केही न केही। हल्का फुल्का तपाईँहरू जस्तै यसो 1-2 हजार 2-4 हजार किता किन्ने मान्छे हो। डाइरेक्ट हेर्नु राजुजी।
ल भन्नुहोस्, तपाईँले बेचेर सकेको हो भने हामी त्यो अनुसार सोच्नु पर्यो।
बढ
भन्नुहोस्, तपाईँले बेचेर भ्याउनु हो कि बाँकी छ सिधा भन्नुहोस् सिधा।
अब के त्यो सोध्ने अधिकार को कोलाई छ भने यो देशमा प्रकाश पन्तले कुन सेयर किन्यो कुन सेयर बेच्यो भन्ने अधिकार एउटा चाहिँ इन्कम ट्याक्स अफिसलाई अधिकार छ, एउटा उसलाई नेप्से सेबनलाई अधिकार छ, सिडिसीलाई नै अधिकार छ, ऊ सरकारी निकाय हो। व्यक्ति प्राइभेट यी झोलेहरूले सोधेर मैले कुनै पनि एन्सर दिनु पर्दैन। सरकारी निकायबाट आधिकारिक निकायबाट आयो भने मैले दिन्छु, मैले के किने आज के बेचेँ भनेर म भन्छु। अर्थात् मेरो एक वर्षमा त तपाईँले नै गर्नुपर्छ। हेर्नु राजी, तपाईँले नै एक वर्षमा त तपाईँले नै एक वर्षमा त गएर दिनु परिहाल्छ, त्यहाँ केस गर्न परिहाल्छ के के भयो भनेर।
क्वेसन सोधेर राजदालाई घाँडो नै भयो क्या डाइरेक्ट झोले भनिदिनु।
अब मैले यो प्राइभेट झोलेहरूले पनि त्यस्तो मेरो उसमा खालि फाइनेन्सियल ट्रान्ज्याक्सनमा मैले इन्भल्भ गर्दिनँ। डाइरेक्ट कुरो यो हो राजी, कुरो के हो?
सर, प्रकाश सर, यसरी
कहाँ बिगाउनु,
डाइरेक्ट भएन नि त, डाइरेक्ट।
कहाँ बिगाउनु।
राजी दाइसँग माधवजीले उहाँ दाइ आउनु भएको छ भनेर राजुजी उहाँ गाडी निकालेर उहाँ दाइसँग चिया खाएर आउनु भएको छ। त्यो म सुन्न चाहन्थे। राजु नै खै, राजु कुरो के हो? दाइसँग के भयो कुरो? माधवजीले बोलाएको सुनेको थिएँ है, माधवजीले दाइ आउँदै हुनुहुन्छ आउनुहोस् राजु सर भने सुनेको थिएँ। के हो राजुजी कुरो?
राजु सरले राजु सरले नेफ्रा बेचेसी नेफ्रा डाइरेक्ट फिनिस।
कफीमा चिनी लाग्यो कि लागेन? डाइरेक्ट फिनिस होइन। आज त्यो दाइ माधवजीले चाहिँ अहिले साँझतिरको माधवजीले चाहिँ दाइ आउँदै हुनुहुन्छ आउनुहोस् न तपाईँ नै राजु सर आउनुहोस् न भन्नुभएको थियो। ल ल मैले राखेँ, पछि फेरि ल ल म नै आउँछु ल भने।
होइन होइन, बेरिस मार्केटमा चाहिँ सबै साथी जस्तो लाग्यो मलाई। अलिकति मार्केट अप भएको मान्छेले मान्छे नगर्ने, प्रकाश दाले कोही मान्छेलाई नगर्ने, झोले भनिदिने, के हो पैसाको दम चढेको हो र प्रकाश दाई?
डाइरेक्ट त मैले मलाई कसको अधिकार छ सरकारी निकायबाट बाहेक मैले किनेँ भने कसको अधिकार छ? त्यो अधिकार प्राप्त मान्छे आउनु पर्यो मेरो।
मैले त्यो कुरा गरेको छैन होइन, मैले भनेको बेरिस मार्केटमा सबै साथी थियो।
अनि तपाईँले किन, तपाईँलाई के अधिकार छ मैले के बेचेँ के?
ए तपाईँलाई कुन किन्यो भनेको छु मैले, सेयर के किन्यो के बेच्यो भनेको छु प्रकाश सर। मैले भनेको बुलिस मार्केटमा पैसाको दममा चढेको हो कि
होइन होइन, त्यो होइन, त्यो होइन। राजुजीले भनेकै छैन, यहाँ दम्म चल्या भए त अर्कै कुरो हुन्थ्यो, अङ्ग्रेजीमै जान्थ्यो। यहाँ दम्म नचल्या भएर नै नेपालीमा भइरहेछ कुरो।
प्रकाश सरको सेयरै बढेको छैन, पैसाको दम्ब कहाँबाट आउनु।
आफ्नो सेयरै छैन, बढ्दै बढ्दैन। आफ्नो भएको स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क एभरेजमा 5 रुपियाँ,
आजभोलि
होइन।
7 रुपियाँ, 2 रुपियाँ, 3 रुपियाँ बढ्छ।
मान्छेको बोली हेर्दा त अस्ति 1800सम्म हुँदा एउटा बोली होइन, हाम्रो कहिले जिन्दगीमा बोली चेन्ज हुन्न र, लाइफमा हाम्रो बोली चेन्ज हुन्न। तर 2800 मार्केट हुँदा मान्छेहरूको दम्म देखेर त्यही भएर मैले भनेको हामी 1800 हुँदा पनि हाँस्ने मान्छे हो, हामीलाई दम्म।
पैसाको दम्म के हो भन्ने मलाई त थाहा छैन। हेर्नुहोस् guys, all guys, not Lux, all of पैसाको दम्म के हो भन्ने, तर I know what money is. I know the difference between having money and not having money. I know the difference between having money and not having money. त्यसको दम्म के हो I don't know, I don't understand what दम्ब means in English. I don't know. Look, but
तपाईँले झोले भन्नुभयो नि त, अब सबै मार्केटमा लाग्ने मान्छे झोले छैन नि त प्रकाश दाई।
surely you but wait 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 wait.
I am not in a झोले, म झोले होइन नि त सर, म झोले होइन होइन। म आफ्नो काम जे गर्नुपर्छ म आफै गर्छु। आफ्नो स्किप बढाउनु छ भने बढाउँछु, घटाउनु छ भने पनि घटाउँछु, बेच्नु छ भने बेच्छु। म कसलाई भन्नु जरुरी पनि छैन। म त्यो 11देखि 3 बजीसम्म पत्तर पत्तर पनि गर्न मैले जान्दिनँ बिहानदेखि आएर होइन। होइन, आफ्नो स्किप बढाउने हो, आफूसँग भएको स्क्रिप्टलाई बढाउनु पर्छ, घटाउने होइन। जब आफूसँग त्यो स्क्रिप्ट छ भने त्यो स्क्रिप्टको बारेमा नराम्रो बोल्ने पनि होइन कहिले पनि। लाइफमा आफूसँग भएको स्क्रिप्टको बारेमा नराम्रो बोल्ने पनि होइन।
अब तपाईँहरूको कुरा छोडेर म हाम्रो गौतमजीको कुरामा गएँ, अर्थात् हाम्रो पख्नुहोस् है। आज खादामालाको कार्यक्रमहरू कसरी सञ्चालन भए गौतमजी, त्यो भन्नुहोस् पहिला। अनि हाम्रो लागि काम के भयो आज डे वानमा, त्यो भन्नुहोस् गौतमजी। तपाईँहरू हाम्रो हो, हाम्रो हो, तपाईँ हाम्रो गएको मान्छे गौतमजी, तपाईँ भन्नुहोस्।
अब लक्ष्य होल्डिङको सेयर आउने भयो अरे सर।
खादामालामै पख्नु न, ए लक्ष्मण ल्याङ
ए मैले भन्दैछु त, लक्ष्य होल्डिङको सेयर आउने भयो अरे मार्केटमा।
पख्नु, लक्ष्मण ल्याङ नगर्नु न, एकछिन बस्नुहोस्। हाम्रो गौतमजीले आज खादामालाको कार्यक्रम मात्रै भयो कि केही थप हिजोबाट आज केही प्रोग्रेस भयो? म त डे टु डे चाहिन्छ मलाई त प्रोग्रेस रिपोर्ट, डाइरेक्ट भन्नु।
आन्तरिक रूपमा हुँदैछ दाइ, अहिले ऊ भएको छैन। अब कसरी जाने के जाने भनेर एउटा मिटिङ बस्ने बाँकी छ।
Okay, that is okay, that is okay, that is okay.
अस्तिकै त्यही हो दाइ, अरू बाहिर त्यस्तोतिर
आजको आजै, अहिलेको अहिले हुनुपर्छ भन्ने पनि छैन होइन, that is ओके।
राम्रो, मैले भने त प्रकाश सर, लक्ष्य होल्डिङको सेयर मार्केटमा आउने भयो अरे सर, राम्रो सूचना त्यही त पाउनु भयो हजुर।
अब तर
यो केमा आयो सर न्युज?
पहिला म हाम्रो गौतमजी, हामीले हाम्रै सबैजनाको रिप्रेजेन्टेटिभ होइन गौतमजी, जे भयो नि क्लब हाउसको 200-400 जनाको रिप्रेजेन्टेटिभ त हो नि, अरूको हो कि होइन?
यसलाई केमा न्युज आयो? गौतम दाई बोल्नुहोस् न यार, के हो तपाईँको कुरो?
त्यो पछि
गौतम दाई जिन्दगीमा बोल्न त पर्यो नि यार।
के तल्का मान्छे एक। ए प्रकाश सर, के केटाकेटी जस्तो अनसन बसिरहेको?
के हो परिवर्तन तपाईँ नि के हो?
तपाईँको माग के के हो ल भन्नुहोस्। होइन, तपाईँ अनसन बसेर चाहिँ
मेरोमा
नमस्ते नमस्कार सबैजनालाई।
तपाईँको माग के हो ल भन्नु।
परिवर्तन दाईको डिपी मन
होइन परिवर्तन सर, तपाईँ किन जानु पनि यार, एउटा सचिव एउटा पत्ता लिनुपर्ने मान्छे यार।
म यहाँ काठमाडौँमा थिएँ लेख दाजु।
प्रकाश दाई नमस्कार।
केशव सर आउनुभयो है, लक्ष्य होल्डिङको आइपिओको बारेमा यसो जानकारी पाउँ त। एलेक्साले सोधिहाल्नु हो कि होइन?
तपाईँहरू कति हकार्ने भने कहाँ अर्को कम्पनी खोलेको छ, के गरेको छ, बजारहरू हल्ला नपार्नु।
होइन, अर्काको होइन कि दाइ, म पनि छु कि एउटा गरिब पनि त्यसमा एउटा सेयर होल्डर छ आइपिओले।
यो त कम्पनीले भनिहाल्छ नि उपयुक्त समयमा तपाईँहरूलाई।
आज प्रकाश दाईको स्टक के भयो? सर्किट लाग्यो कि लागेन?
अनि त्यसरी त्यो हल्ला गर्नु आवश्यक छैन।
मैले चारवटा किनेको अस्ति, चारवटै सर्किट लगायो। आज के गर्ने मैले? हे भगवान्, के गर्ने होला?
सर्किट लाग्यो भने त।
अनि आज लकिङ खुलेको सेयरको चाहिँ कारोबारै 27% भयो अरे टोटल सेयर।
यहाँ कसको त इको आइरहेको छ?
के हो एलेक्स दाजु?
प्लिज कि बोल्नुहोस् कि चाहिँ माइक चाहिँ अफ गरिदिनुहोस् न प्लिज। कसले कि बोल्नुहोस् होइन कि चाहिँ माइक अफ, इको आइरहेको छ।
यो दिदीको काम हो, यो दिदीको काम हो, कुन चाहिँ दिदीको काम हो भाँडामा।
प्रकाश दाईलाई पनि नमस्ते गर्दा पनि नमस्ते नि फर्काउन बिर्सिनु भयो। अब यो प्रकाश दाई पैसा कमाउन थालिसकेपछि गौरव भाइलाई बिर्सिन थाल्नुभयो।
कसले who is that, who is that?
Me Gaurav Karki.
Gaurav. अनि मैले नमस्ते कहिले फर्काउँदिनँ होला त मैले? अहिलेसम्म 1 लाख नमस्ते, 2 लाख नमस्ते खाइसकेको छु भने।
अघि मैले भने प्रकाश दाई नमस्ते भनेर भनेको, तपाईँ बोल्दा नि बोल्नु भएन, तपाईँको स्पिकरै तपाईँको।
होइन, मैले सुनिनँ त, मैले सुनिनँ त, सुनिनँ। भिडभाड हुन्छ, सेवाग्राहीको भिडभाड हुन्छ त, के गर्ने हो मैले?
साँझ साँझ परेपछि बुढाले अलिकति कम सुन्छन् के।
In any case, Gauravji, I am sorry, I am sorry.
कुरा बुझ्नुहुन्न तपाईँ।
You are original, you are original.
Okay, it's okay, it's okay sir, okay.
I have met you in person. I have met you in person. I have met you in person. I am sorry.
Yeah, yeah, yeah.
I am sorry, but I didn't listen.
Okay, fine, no no worries, okay.
I didn't listen. I didn't listen. I didn't listen. I didn't.
ठिक छ ल, खानपिन भयो प्रकाश दाई?
I didn't hear. I didn't hear. In fact, not listen. I didn't hear. Do you understand the difference between hear and listen?
Okay, okay, yeah. Yeah, okay, yeah, I I I I I understand.
Gauravji, do you understand the difference between H E S E A R, hear, and listen means?
What do you mean by here? Yeah.
Do you understand the difference?
If you concentrate on something someone is saying.
Kindly differentiate. What is the what is the main difference between HEAR and LISTEN?
If you okay, okay, if you let's say if you focus on someone saying, that is known as concentration, all right? I mean, if you concentrate it is listening, होइन? अनि if you just randomly you listen means, I mean to say if you just randomly hear someone saying, that is called hear. मतलब तपाईँ एकदम कन्सन्ट्रेट भएर सुन्नुभयो भने त्यसलाई चाहिँ लिसनिङ भनिन्छ।
अब मैले जोस बटलरलाई बोलाउनु पर्छ, जोस बटलर आउनुपर्छ यहाँ। जोस बटलर, जोस बटलरले अहिले गुगल सर्च पुरा हानिहाल्छ।
औ आज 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 मैले अब आज मैले प्रकाश दाईलाई पुरै स्पष्टीकरण दिने अवस्था आयो।
जोस बटलर चाहियो, जोस बटलर।
डिफरेन्स।
जोस बटलर, जोस बटलर हो यसको सब है। जोस बटलरले जति अब यस्तो वर्डहरूले जोस बटलर चाहिन्छ यहाँ। जोस बटलरले आएर "This is hear, this is listen" भन्नुपर्छ। हेर्नुहोस्, डाइरेक्ट कुरो यो। ल अब तपाईँ you guys enjoy, you guys enjoy होइन।
डाइरेक्ट।
मलाई नि, but I sincerely love you.
अब केशव सर क्लब हाउसमा आउनुहुन्न। केशव सरले आफ्नो काम कर्तव्य पुरा गरिसक्नुभयो।
पाउनु भन्नु। I love you just because I am getting the company, I am getting the company of you guys, of good people, without going outside.
Prakash sir, Prakash sir, Prakash sir,
मलाई बाहिर जान पक्नु न, बाहिर जानु पर्दैन, पक्नु न, बाहिर पक्नु न लक्ष्मण, बाहिर जानु पर्दैन।
ओ Prakash sir, Prakash sir, direct finish, direct finish,
मेरो घरमै कम्पनी पाइरहेको छु, मेरो घरकै छतमा बसे जस्तो भइरहेको छ मलाई। आनन्दले I am enjoying my time. So I love you guys. I really love you guys. You know, I really love you. I stop here. अब मेरो खाना खाने बेला भयो। I next you already know.
Prakash Prakash दाई छाप्नुभयो आज। अनि प्रकाश दाई आज
direct finish, direct finish.
आज स्टप भन्नुहुन्छ प्रकाश दाई।
होइन, गाली आजको लागि फिनिस भयो तपाईँहरूलाई होइन। अब हामी छतमा बसेर आनन्दले तपाईँहरू सबैजना मलाई I'm enjoying कि मैले यस्तो अन्त जहाँ रेस्टुरेन्टमा गएँ नि, म सोल्टी होटलको त्यो ब्याङ्केटमा गएँ नि, यही हो कुरा हो नि, त्यहाँ नि यही हो। तर अब भात त भरे घरमा कै मिठो हुन्छ हो, त्यो हो।
एकदम एकदम।
दाइको पोर्टफोलियोले सर्किट।
ल ल बे अब बढी अब तपाईँहरू you, but I really love you guys because you are giving me company from 5 to 8, 5 to 8 or 9, even 9. Now it is 9, quarter to 9, quarter to 9 is almost
It's quarter to nine.
Prakash दाईको बानी मलाई यो धेरै पर्सेन्ट थाहा छ होइन।
3 hours. 3 hours. मैले पैसा तिर्न नि पर्दैन तपाईँहरूको गफलाई मैले सुन्नु, तपाईँहरूको पैसाको, तपाईँहरूको गफको लागि मैले पैसा तिर्नै नि पर्दैन।
प्रकाश दाई, हजुरको बानी मलाई धेरै पर्सेन्ट थाहा छ, गफ हान्नु पर्दैन।
तपाईँहरूले फ्रिली आनन्दले डेलिभरेसन गरिरहनु भएको छ। I am also deliberating. अब जति सक्छु त्यति जोत्ने त हो नि, तपाईँहरूलाई जोत्ने त हो नि, गफै जोत्ने त हो नि, जोतिरहेको छु, तपाईँहरूले पनि जोतिरहनु भएको छ।
डाक्टर प्रकाशजी नमस्कार।
Now I stop here, now I stop here.
यता जोत्ने हो, जोत्ने पछि बिउ हाल्नुपर्छ, जोत्ने हो, जोतेपछि बिउ हाल्नुपर्छ, बिउ हालिसकेपछि गोडमेल गर्नुपर्छ।
अब बिउ हाल्ने मान्छे लक्ष्मण, अब तपाईँहरू खोज्नुहोस्, म चाहिँ खाना खान लागेँ।
अनि गोडमेल गर्नुपर्छ नि फल टिप्नुपर्छ।
बिउ हाल्ने मान्छे खोज्नुहोस्।
डाक्टर प्रकाश, नमस्कार।
तपाईँहरू गफ जोत्नुहुन्छ, I enjoy, मैले पनि जोत्छु, अब तपाईँहरूले पनि जोत्नुहुन्छ।
डाक्टर
तर 3 hours, look at the advantages.
जोतेर मात्रै होइन, जोतेर मात्रै कहाँ पाइन्छ प्रकाश दाई? जोतेर बिउ फल्नु परेन, फल फल्नु परेन।
सुन्नु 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 लक्ष्मण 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 सुन्नु।
डाक्टर, किन हो यस्तो? डाक्टर प्रकाशजी नमस्कार। डाक्टर प्रकाशजी नमस्कार।
तर I love you guys क्या, कुरो चाहिँ त्यहाँनिर रह्यो क्या।
हो हो, तपाईँलाई अघिदेखि I love you भएको छ।
हेर्नुहोस्, अब हेर्नु, फाइदा भनिदिन्छु म तपाईँहरूलाई, फाइदा भनिदिन्छु। तपाईँहरूले चाहिँ यही फेकेहरू सबै फेकेहरू चार पाँचजना मिलेर मानिलिनु दरबार मार्ग जानुभयो, खानुभयो, ल अलिकति एउटा टेस्टसम्म मिठो लिनुभयो, एउटा टेस्टसम्म गफ पनि, गफ हान्ने त यही हो, फेरि त्यहाँ गयो भने गफ हान्ने त यही हो। अनि त्यसपछि तपाईँले सोच्न के के पर्छ भने तिन चारवटा चिज सोच्नुपर्छ। म अब घर कसरी पुग्छु, पुग्छु कि पुग्दिनँ भन्ने अब कतिजना सोच्नु पर्यो। अब मेरो त क्रेटा भित्रै छ, अहिले त भित्रै छ, मलाई कतै चिन्तै छैन, मेरो सब सेफ। नम्बर 2, अब खाना मैले ए यहाँको खानाभन्दा त मलाई त आफ्नै जुन लोकल त्यस्तो पाकेको आँपको अचारको त्यो टिमुर सिमुर हालेर त्यो बनाएको अचारको मिठो हुन्छ, त्यो काम अब यहाँ दिँदैन भन्ने हुन्छ। तपाईँलाई त्यहाँको खाना नि मिठो लाग्दैन कि, साँच्चै भन्नु कि अनेस्टली स्पिकिङ त्यहाँको खाना नि मिठो लाग्दैन तपाईँलाई, आफ्नो ओरिजिनल टेस्टहरू नै मिठो लाग्छ। पाकेको आँपको मजाले चाहिँ त्यसलाई उ गरेर त्यो आँपको अचार त्यो कोया चुस्न मजा आउँछ भन्ने तपाईँले। नम्बर 3, मापसेको जुन ट्राफिक चेक जुन छ त्यो कति हुन्छन् नि, अब अहिले दसैँ आउनु लागिहाल्यो, अब साउन सकिहाल्यो, अब भदौ असोजदेखि त दसैँको चेकिङ सुरु भयो। दसैँको उनीहरूलाई ट्राफिक भाइहरूलाई नै चाहिएन यसो हल्का फुल्का हल्का फुल्का यसो हल्का फुल्का। अब त्यो चाहिँ त सेकेन्ड मिनट मिनटमा चेकिङ हुन्छ, त्यो पनि मेरो फिनिस, मेरो क्रेटा भित्रै छ, गेटभित्रै छ। अनि I have to respect you package. Do you understand what I mean? I have to respect you. You are giving me 3 hours free company. I don't need to pay anything for you guys. Do you understand what I mean? Do you understand what I mean? ल I stop here. ल कुरो अलि जोत्न त मैले पनि जानेको छु क्या, तपाईँहरू जति।
What happened? What happened?
ल I stop here, मेरो खाना खाने बेला हुन लाग्यो।
Direct finish.
Okay, what happened?
Prakash सरले जोत्नु चाहिँ सही जोत्ने हो कि
डाइरेक्ट फिनिस के, डाइरेक्ट फिनिस।
प्रकाश सरले सही जोत्ने हो, जोत्न चाहिँ होइन, तर जोतिहाल्नु चाहिँ नहुने हो।
के अरे, के अरे?
अब फिनिस भनिहाल्नु हो अनि अब
Finish, Everest Bank direct finish.
ल त्यो हुँदैन, त्यो हुँदैन। हेर्नु त्यसको डिभिडेन्ड जुन बेला डिक्लेयर, अब त डिपिएस भाइ त राजै भइहाल्यो। राजा मिन्स राजा क्या, कुरो यहाँ बुझ्नु।
यो प्रकाश सरले कतिचोटि इन्भेस्ट गर्नुभयो यो 2-4 महिनामा?
King is king, king is king. Do you understand what I mean? King, KING, king. Look at the thesaurus, what king means.
त्यो spelling Spelling सही दिनुहुन्छ फेरि दिइहाल्नु हो भने।
Look at the thesaurus, look at the thesaurus. I am sure you will have thesaurus on your mobile. Look at the thesaurus. What king means? That means in synonym is Everest Bank Limited. Do you understand what I mean?
Do you understand what I mean? ल, म तपाईँलाई गफ हान्दा मेरो खाना अलिक तातै ऊ भइसकेको छैन अझै यहाँ। मलाई त फेरि म त्यो ट्रेन स्टेसनमा गएर मेरो ट्रेन कुन बेला आउँछ भनेर पर्खेर बस्ने पार्टी हो र म त्यस्तो पार्टी नै होइन के। I am a different person. Train स्टेसनमा गयो, ट्रेन कुन बेला आउँछ, मेरो खाना कुन बेला आउँछ भनेर पर्खिने पार्टी पनि होइन के। Shall I tell it in English?
त्यो परेन Prakash sir, त्यो परेन, त्यो परेन।
Or do I?
म छु, म छु, म छु।
ल, okay, you guys enjoy. I'm listening, I'm listening, I'm listening. If I remain here, I get tempted, I get tempted and I get diverted from my food, so I go down voluntarily.
Prakash sir, Prakash sir,
You guys enjoy.
Prakash sir,
Yeah, I'm listening, I'm listening.
हजुरको खाना सेलाउन थाल्यो। अब खाना खाँदाखेरि हजुरले एक एक गाँस गरेर खानुहुन्छ कि सिधै डाइरेक्ट फिनिस हो खाना खाने?
I take a meal, MEAL, meal. I don't eat food.
Hello Prakash sir,
I don't eat food.
Prakash sir,
होइन, I don't
Direct finish.
A Prakash sir.
पाउनु ल उहिले। I don't eat food. I take a meal. MEAL, meal.
छोडेन छोडेन।
Do you understand what meal means? Okay, I stop here.
We don't understand about what is meal.
ल ल ल, तर take home message चाहिँ
We know about only dinner. We know only about dinner.
no, take home message is take home message चाहिँ अब फेरि मैले हिजो नै तपाईँहरूलाई टेक होम मेसेज जाने बेलामा दिएकै हो। अब तिनवटा मेसेज दिएको थिएँ, तिनवटा मेसेज दिएको
Okay, okay, let you.
Please summarize.
थिएँ। अब त्यो जुन भएको थियो हाम्रो केशव सरहरूले उता हाम्रो नयाँ सङ्गठन, त्यो चाहिँ तपाईँहरूले आफूले गर्न नसके नि त्यो धेरै ऊ नगर्नुहोस्।
अँ अँ
अब गर्नेले गर्न दिनुहोस् न, गर्न दिनुहोस् न, सपोर्ट हिम होल हार्टेडली, होल
हो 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 हो।
तपाईँलाई मैले खोजेको खोजेको थिएँ प्रकाश।
हार्टेडली भनेकै थिएँ। अनि मैले अर्को भनेको थिएँ, नेप्सेको माहौल चाहिँ पख्नु न, नेप्सेको माहौल चाहिँ अब बढ्न सक्ने देखिया छ, मेरो आकलन त्यस्तो।
तपाईँ किन नआएको?
पख्नु न,
प्रकाशजी, किन नआएको? मैले निकै खोजेको थिएँ तपाईँलाई।
पख्नु न। अनि त्यो बढ्न सक्छ, बढ्न सक्छ भनेको थिएँ, त्यो पनि लगभग आज पुरा भयो।
तपाईँले दिन्न।
थर्ड नम्बरमा भनेको थिएँ, थर्ड नम्बरमा भनेको थिएँ हाम्रो अमरेश सर आउनुहुन्छ, हाम्रो माननीय सर आउनुहुन्छ भने it doesn't mean anything to the NEPSE, it doesn't mean anything to the NEPSE, he needs to take a grand class from I Prakash Pant भनेको थिएँ। त्यो पनि आज बिहान कुरा सुनिहाल्नुभयो, सुनिहाल्नुभयो।
Go and have.
So I stop,
You did not you did not address anything about him.
I no, मैले त his as a politician तपाईँहरू फेकेहरूको वडा सदस्य जित्ने ल्याकत छ? Do have that ल्याकत, that capacity? He has won the election.
त्यो परेन प्रकाश सर, त्यो परेन, हेर्नुहोस्।
Have you
म
परेन परेन।
have you
छु, म छु,
So
asked about it with
म
I stop, I I I I I stop here.
him?
I eat my food, but I am listening. I am listening. I go down voluntarily.
sir.
Okay guys.
Liaquat Liaquat लाग्नुहुन्छ त?
No, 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 no. You need to stay there.
भनेको।
इबिएल भने
Prakash sir पनि डनै हो है, जे भयो नि क्लब हाउसको डनै हो।
Direct finish हो। हजुर हजुर, डनै हो, डनै हो।
डाइरेक्ट फिनिस हानिदिनुहुन्छ फेरि।
डाइरेक्ट फिनिस हो क्या।
इबिएल को फुल फर्म मैले अर्कै जस्तो माने नि। ई भनेको इन्टरटेन, बी भनेको but in limited, EBL.
अँ, त्यो पनि हुनसक्छ।
त्यो परेन, त्यो परेन, हेर्नुहोस्।
इन्टरटेनमेन्ट। ए, त्यो परेन। ल हस्।
ल उइल सर, यसो अब जानु पर्यो एकछिन, यसो अब यसो अब दिनु पर्यो।
डाम्नाहरूले नङ्ग्यारै छोडे मलाई।
Limited entertainment.
कसरी नाङ्गिनु भयो
होइन होइन,
मन्जिल सर,
will sir? ल,
अर्कै हो।
ए मन्जिल सर,
कसरी नाङ्गिनु भयो त?
एक्सिड बियोन्ड लिमिट्स, लिमिटेसन हो, एक्सिड बियोन्ड लिमिटेसन।
हजुर हजुर।
डाम्नाहरूले नङ्ग्यारै छोडे मलाई, फेकेर आउन दिएनन् आजबाट।
कसरी कसरी?
ओरिजिनल
ए, ठिकै छ त, ठिकै छ
इबिएलको
डिपीमै आउन बाध्य पारे,
त।
अर्कै हुन्छ है,
जताततै छ्याप छ्याप्ती पारे।
ठिकै छ त।
हो।
ठिकै छ त।
Will sir, आज दिनभरि
ठिकै छ त, के फरक
इबिएलको
कहाँ हराउनु भयो Will
पर्छ?
full form फरक छ।
sir?
हजुर,
आज हजुर दिनभरि कहाँ हराउनु भयो भनिदिनु।
म आज बजारमै थिएँ। मेरो अलिकति नोइज थियो, रेलिङको काम भइरहेको थियो, त्यो ग्राइन्डरको काम भइरहेको थियो। ढ्यार ढ्यार अघि पनि पछि पनि आइरहेको थियो, मार्केट पछि पनि। तर पनि उनीहरू निस्किने बेला हुँदै गर्दाखेरि एकछिन टुच्चा आएको थिएँ। अब मार्केट राइज भइरहेछ, मार्केट राइज भएको बेलामा हक्कानी नै किन पर्यो र? हजुरहरू हुँदै हुनुहुन्थ्यो, म पनि केही मिलाउनु थियो, मिलाउँदै थिएँ।
अनि will sir, यो लिटो अहिले सुकेर अब उड्ने तयारीमा छ होइन? अब धुलो उड्छ नि होइन?
त्यो त मलाई थाहा छैन हजुर, त्यो विषयमा चाहिँ म केही जान्दिनँ।
त्यही त, त्यो चाहिँ हो, तर मलाई त्यस्तै लागिरहेको छ है। यो रिया सिसले बेच्नु भएछ होइन,
अब के के हुन खोज्या हो होइन, के के हुन खोज्या हो, के के गर्न खोजेका हुन्, त्यो म केही बुझ्दिनँ नि।
रिया सिसले पनि बेच्नु भएछ।
ल बुझे पनि नबुझे पनि केक काट्ने दिन आउनुपर्छ है, केक
म बबु र हजुर।
अहिले बुझ्नुहुन्न कि यो बुझ्ने बेला आउँछ, यो अहिले
काट्ने दिन आउनुपर्छ तपाईँ।
कहाँ आउने हो?
बुझिहाल्नु।
अब सिंहदरबारभित्र हामी छिर्ने औकात छैन भुइँ मान्छेको है।
केक काट्न
अब बाहिर बाटा गेट अगाडि त्यो पृथ्वीनारायण शाहको शालिग अगाडि बसेर ताली पिट्ने भए म आउँछु। ताली नै पिट्नलाई त के भयो र?
आउनु पर्यो, आउनु पर्यो।
म आउँछु, केही फरक छैन। It's not a big deal.
यस्तो भिजनरी मान्छेहरू पछाडि पर्नु हुँदैन है।
अब
भिजन भएको मान्छे, ज्ञान भएको मान्छे, प्यासन भएको मान्छे, छोड्दै नछोड्ने मान्छेले कहाँ छोड्न मिल्छ? छोड्नै मिल्दैन नि।
हामी सबैसँग भिजन पनि छ, ज्ञान पनि छ, प्यासन पनि छ, तर हामीले त्यसलाई कति सदुपयोग गर्यौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। ज्ञानलाई सदुपयोग गर्यौँ कि दुरुपयोग गर्यौँ, भिजनलाई त्यो लक्ष्यसम्म पुग्ने यात्रामा हिँड्यो कि हिँडिएन, त्यो अलग पाटोको कुरा छ।
खै
आफूले आफूलाई कहिले पनि कमजोर नसोच्नुहोस्। यो संसारको सबैभन्दा अब्बल पात्र म हुँ भनेर सोच्नुहोस्, गन्तव्यमा पुग्नुहुन्छ, तपाईँले लक्ष्य चुक्नुहुन्छ।
छोडेन छोडेन।
कुरा त्यति हो।
छोडेन भन्ने सरले छोडेको पहिलोपल्ट देखेँ मैले हिजो। छोडेन भन्ने सरले
सरी सरी, अँ हो, मैले हो हो हो
हिजो शनिबार त के छोड्ने हो, के छोड्ने हो शनिबार त।
हिजो पहिलोपल्ट छोडेन भन्ने सरले चाहिँ छोडेको रियालिटीमा चाहिँ छोडेको देखियो।
हो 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 हो
हेर्नु अहिले चाहिँ देख्यो।
हो, पब्लिकमै हो, त्यो पहिलो पात्र नै हो म।
हो।
किनभने त्यहाँ त्यो कार्यकारी समिति तदर्थ समिति भन्दै गर्दाखेरि मैले त्यहाँ के पाएँ भने त्यो मञ्चमा हुँदै गर्दाखेरि म गर्छु, मैले अवसर पाइनँ,
भोलिका दिनमा, भोलिका दिनमा हो, भोलिका दिनमा,
म इलिजिबल छैन र म सक्षम मान्छे होइन र।
होइन होइन, Will sir, will sir,
हजुर।
भोलिका दिनमा will sir,
मैले पनि गर्छु तर मैले पनि अवसर पाउँदैन। क्या नि चित्त बुझाउने।
Will sir, भोलिका दिनमा हामीले तपाईँलाई धितोपत्र बोर्डमा कोही मान्छे हाम्रो तर्फबाट पठाउनु पर्यो भने एक नम्बरमा तपाईँको नाम आउन पर्छ।
होइन, त्यो सुन्नु न, ए हजुर, म पानी सदस्यमा बस्न पनि नरुचाउने होइन, तर पनि सत्य कर्मका लागि निष्ठावान पात्र र आवाज बुलन्द गर्नका लागि चाहे सुलुईमै किन चढ्न नपरोस् क्या, गल्ती गरिँदैन।
छोडेन।
म आफैमा पूर्ण पात्र हुँ। I am not a disable person, I can fight for the rights भन्ने कुरा बुझेको मात्रै हो। त्यसका लागि यदि त्यो टिम मेम्बरमा कोही पात्रको ए यहाँ चाहिँ एकजना चाहियो नै भन्ने अवस्थामा मात्रै बाई कन्डिसन त्यस्तो अवस्था आयो भने म पनि छु। यदि त्यहाँ म थिएँ, श्री सर हुनुहुन्थ्यो, गौतम सर हुनुहुन्थ्यो, मैले श्री सरले अरू पात्रहरू नयाँ पात्रहरू पनि राम्रो पात्रहरू हुनुहुन्छ है, धेरैजना साथीहरूसँग।